तिमीले पनिसमेन्ट गर्न लागेको, तिमीले गर्छ कि गर्दैन भन्ने कुरा हो।
अनि अहिले कहाँ 1000 पुग्यो त हौ?
म त टोयलेट गएर
ए उसलाई त थाहा छ साथीहरू, उता फेरि टोइलेटमा पनि लाइभ बस्छ नि होइन, म त टोइलेट गर्दैछु भन्छ।
तिमीले मात्रै भन्छु मैले, त्यो त तिमीलाई मात्रै भन्छु, साथीहरूलाई किन सुनाउनु पर्छ लाटी।
लाइभमा के साथी हुँदैन अरू? हिजो अस्ति तिमी टोइलेट जाँदाखेरि लाइभमा के अन्धकार पारेर लाइभ बस्दै टोइलेट गरेर तिमीले?
मेरो पनि यहाँ 956 जना साथीहरू हुनुहुन्छ, मैले कहिले टोइलेटमा म छु भनेको छु त?
तिम्रो कि तिमीले कहाँ काम जितेको छ र पनिसमेन्ट गर्नुलाई?
नानी 140 ठुलो के 871
तिमीले आफै भनेको त्यो 1000मा पनिसमेन्ट हुन्छ भनेर, 1000 ल्याउ न ल, पनिसमेन्ट गरिदिइहाल्छु नि म।
हजार पुग्न त बुढो मान्छे बन्नु पर्छ।
1000 ल्याउ न, पनिसमेन्ट गरिदिइहाल्छु नि म। तिम्रो पनिसमेन्ट फेरि होइन, तिम्रो पनिसमेन्ट पनि देख्दैछु आजभोलि, तिमी बोका बोका पनिसमेन्ट दिँदो रहेछ सबलाई।
मेरो 957 जना मेरो दाइहरू हुनुहुन्छ, छुन मान्दैन बुढाहरूले, दिदीहरूले, पाप लाग्छ होला उहाँहरूलाई।
अनि कहाँबाट पनिसमेन्ट दिन सक्छौ तिमीले मलाई?
उहाँहरूसँग गुनासो त छैन मेरो, सधैँभरि माया नै छ, तैपनि छुँदैमा केही बित्थेन होला।
सुन यहाँनिर टिकटकले के भन्दैछ, नेपाली च्याटमा थोतेले हम्मर हान्यो पुकुलाई भन्दैछ।
तपाईँको आजकल आउनु थालेर चाहिँ मेरोमा त्यस्तो आउँथ्यो पहिला।
थोतेले हम्मर हान्यो रे अझ मलाई त।
थोतेले हम्बर हान्नु छोडेकै धेरै वर्ष भइसक्यो।
कहाँ
हानेपछि
थोते भने थोते हो नि, थोते भने त अब हमर होइन होइन।
तन्किन्छ।
अब थोतेले त अहिले ताल पऱ्यो भने के के लगाउँछ, डन्डा पनि बजाउँछ अहिले।
एनिवे गाइस, एकचोटि सर र एकचोटि ट्याप ट्याप त गर्नु न हो, पाप लाग्छ हो र।
ए मेरो दिदी नकरा न मलाई, कल गर्छस् कि त्यहीँ आऊँ भन्छ, यहीँ आइज बरु कुट मलाई आएर यहाँ।
सबजना ट्याप ट्याप गर्नु गाइस। मिठो मिठो माया छ मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरूलाई, अर्का बोयफ्रेन्ड अर्का बुढीहरूलाई।
डबल ट्याप डबल ट्याप, खोइ डबल ट्याप, डबल ट्याप पुग्दैन यार।
यो हाम्रो पुकुजीसँग लास्ट गेम हो। तपाईँहरूले सबै गर्नु। गङ्गु छेत्री भन्दा एकदम राम्री मान्छे हो,
कस्तो गङ्गु छेत्री गङ्गु छेत्री भन्छ यार, बेइज्जती हो ए।
राम्रो तपाईँ जस्तै हुनुहुन्थ्यो उहाँ पनि।
गाइस डबल ट्याप गर्नु हौ, डबल ट्याप।
तपाईँको कालो मन छ र?
तँलाई गङ्गु छेत्री बोल्न सक्दैन। ए ऊ त्यस्तै हो क्या, उसले जिन्दगीमा गङ्गु छेत्री भन्दा कहाँ गतिलो देख्नु त अन्त, त्यहाँभन्दा देखेकै छैन नि, त्यही भएर हो क्या।
यहाँ सुन्नु न
मेरो यहाँ मेरो दिदी रिसाइसक्यो, तँलाई यहाँ गङ्गु छेत्रीसँग दादा त बोल्नु सक्दैनस् भन्दै गाली दिँदैछ मलाई।
ओ रन्डा, मैले दाँचेको होइन कि, यहाँ सुन्नु न।
भन न।
धेरै बोल्दिनँ।
ठोक्का ठोका हमर ठोका ठोका मलाई
अनि दिउँसै ठोक ठोक भन्ने नि,
तिमीहरूले हमर
कमसेकम गङ्गु छेत्री त्यही भन्थेन है।
के हो तिम्रो गङ्गु छेत्री? तर्सेर आयो होला नि त एकचोटि गङ्गु छेत्रीबाट।
होइन, गङ्गु छेत्री भनेको मेरो
Thank you sister.
Best मान्छे हो।
धेरै गङ्गु छेत्री गङ्गु छेत्री नभन होइन, उसको 50% गल्ती छ भने अर्को पनि होला नि त 50% गल्ती।
यहाँ सुन्नु न। ओके भन, अझ केही भन्न बाँकी छ?
भन
कुरा
भन न, भन होइन, तिमी भन्न न, तिमी बोल न।
होइन, कुरा बिचमा काटे जस्तो भयो क्या, त्यो फेरि कहाँ अड्किएको जस्तो हुन्छ नि त। सक्यो तपाईँले बोलेर।
कुकुरे हजुर। सक्यो।
गङ्गु छेत्री चाहिँ कस्तो हो भने
हजुर। कस्तो?
राम्रो, हजुर जस्तै, तपाईँ जस्तै राम्रो हो।
मलाई नै थाहा छैन हौ गङ्गु छेत्री को हो, आजसम्म चिनेकै छैन गङ्गु छेत्रीलाई।
फेस त तपाईँको भन्दा पनि राम्रै छ।
थोतेले चिन्छ।
भन्दा यो नानी अड्किन्छ साला कुकुर लागेको छ। हेलो हेलो, कार्तिकै लागेको छ क्या?
तिमीलाई चाहिँ पनौती लागेको जस्तो छ। आयो, कस्तो होला के
अड्केको अड्के देख्छु त, अनि के भन्ने त नि।
कार्तिक लाग्नु बाँकी छ हो।
एनिवे
होइन, म यसो गरेको पो त तिमीले के गर्छौ भनेर म नचलिकन बसेको हो क्या।
नचली गरेर बस्दा अड्किन्छ त, कार्तिक लागे जस्तो।
थोतेले गङ्गु छेत्री मात्रै हेर्छ नि त। यहाँ हेर ल, म स्ट्याचु बनिदिन्छु ल, हेर हेर है, म स्ट्याचु बनिदिन्छु ल, नहल्लिकन।
तिम्रो आँखा चिमचिम गरेर देख्दैन हामीले।
पुकु के भएर अड्केको भन्छ त मलाई त है।
कार्तिक लाग्यो, मलाई त थाहा हुन्छ नि के लाग्दा अड्किन्छ भन्ने कुरा त।
ए तिमी त है, कार्तिक लाग्दा अड्किन्छ, मङ्सिर लाग्दा बे हुन्छ, तिमीलाई सबै थाहा हुँदो रहेछ।
नानी लेजेन्ड हो क्या म।
लेजेन्ड भनेको चाहिँ के रहेछ हौ? अलिकति अङ्ग्रेजी आउँदैन कि त्यही भएर।
एनिवे के भन्दै थियो, हाम्रो कहाँ कुरा थियो सक्यो है फेरि।
अङ्ग्रेजी आउँदैन क्या, लेजेन्ड भनेको के हो?
एनिवे के छ के छ छोडिदिनु। 1100 पुगेर चाहिँ पनिसमेन्ट गर्नुहोस्।
ओए भन न तिम्रो उठबस गर्नु, उठबस गर्नु कि तिमीलाई I love you भन्नु, कि तिमीलाई I love you, तिमीलाई प्रपोज गर्नु भने भन, अहिले गरिदिन्छु मैले फेरि।
गर्ने गरेर हानिदिउँ कि त्यसै।
अहिले यस्तो दियो भने उल्टो सुल्टो एकै तालीमा भेट लाउने फेरि।
तिमीलाई चाहिँ किन के पनिसमेन्ट रे, के रे प्रपोज किन गर्ने?
अनि तिमी जसलाई पनि त्यस्तै पनिसमेन्ट दिइरहेको हुन्छौ त, मलाई प्रपोज गर, मलाई प्रपोज गर भनेर।
मैले कहिले भन्दैन।
तिम्रो लाइफ मैले हेर्दिनँ र।
मैले मेरो लागि प्रपोज गर भनेर कसैले भनेको छैन।
उह, तिमीलाई चुप्पा देऊ रे,
मलाई चाहिएकै छैन। कुको
त्यही भन्दैछु त नि।
तिमीले मैले पर्सनल सोधेको छु, दाइहरूको कुरा छोडिदिनुहोस्।
भन नि त तिम्रो पनिसमेन्ट यार।
तिम्रो भैँसीले राँगो त मेरो घरमा आउँथ्यो पहिला, अहिले प्रपोज हान्नु तिमी मेरै घरमा आउँदैछ।
के गर्छौ त अब? तिम्रो भैँसीले खाने चारो हाम्रोतिर पाउँछ।
रन्डा सुन्दै सुन्दैन तिमी।
भन।
पहिला तिमी भैँसीले राँगो खोज्दा पनि भेना भैँसीले राँगो खोजेछ नि भनेर आउने तिमी नै हो। आजकल तिमी मलाई प्रपोज हान्न आउँछु भन्छ।
ए बाबा, पनिसमेन्ट भनेको तिमीलाई रियलमा त कसले प्रपोज गर्छौ तिमी अर्काको बुढालाई यार? थैत।
तिमीलाई मैले दुईवटा डायलग भन्दा पनि तिमीले बुझेन।
अब तिमीले भैँसीलाई राँगो हालो भन्छौ होइन, भेनाले भैँसी खोजो भन्छ, भेनाले कसरी भैँसी खोज्छ अब?
अनि त्यो दुईटामा के बुझ्यो तिमीले, म के हो भनेर?
तिमी रन्डा।
म भैँसीलाई राँगो हाल्ने मान्छे हो,
कति हो, कति हो भैँसीलाई राँगो हालेको कति रुपियाँ लिन्छौ?
पैसै दिन्न गाउँमा।
त्यसो भए तिम्रो राँगो फ्रीमै कुदाउँदो रहेछ है तिमीले त।
जसलाई अब जब बाली बस्छ 200 रुपियाँ दिन्छु भन्छ, बाली बसे पनि ए भएन नि अर्कै ठाउँमा लगेको थियो भन्छ। यस्तो चाहिँ चलिरहेको छ।
भनेपछि तिम्रो राँगो त गाउँभरि फ्रीमा बाँड्दो रहेछ नि त तिमीले होइन?
मेरो राँगो अहिलेसम्म चलेको छैन। यो दसैँमा माछा खुवाउने प्लान छ।
खुवाइदेऊ, खुवाइदेऊ।
मेरो राँगोलाई माछा खुवाएपछि चल्छ। त्यो गाउँ गाउँको राँगोलाई थाहा छ होइन,
राँगो
तपाईँको गाउँको राँगो चलेन भने पनि माछा खुवाउँदा चल्छ भन्ने थाहा छ।
तिम्रो
बाबाहरूलाई सोध्नुहोस्।
हामी त राणा भएर। पुकु।
तिम्रो
पुकुली, ए यो त अड्किने बानी रहेछ त। ल म गएँ लगाएको छु। हाम्रो पुकुली त पनिसमेन्ट गर्दैन थाहा छ। म गएँ ल।
लुकी लुकी चाहिँ तिमी के खाँदैछौ?
तिमी देखिरहेछ मलाई?
तिमी लुकी लुकी चाहिँ के खा?
तिम्रो पनि त्यो नेट अड्किरहेछ है। मेरो हो कि उसको? काटेपछि उसको, मैले काटेपछि उसको हो। को आउँदैछ र गाइज? सिम्पल क्युटी को रहेछ यो सिम्पल क्युटीमा? चेन्ज गरौँ त। हेलो।
हाई।
सलाम आलेकुम। हेलो।
हाई।
के को हाई हाई?
बोलिरहेको, निन्द्रा लागेर हाई हाई भनेको।
त्यसले सुत्ने उठ्ने किन लाइभ बस्नु पर्छ फरवार्डमा? तपाईँले जबरजस्ती छ र जिन्दगी?
जबरजस्ती त छैन।
त्यसो भए प्ल्याट काट्नुहोस् त भाउजू।
तपाईँ काट्नु न, म किन काट्नु?
यहाँ त अर्को सिम्पलजी, तपाईँ काट्नुहोस् त, जानुहोस्।
कति छ मेरो? होइन, तिम्रो कस्तो चाहिँ भाउ बढेछ?
ल हुन्छ। हजुर।
कत्रो भए तिम्रो, यत्रो भयो।
भाउ त देखिरहेछ नि, यताको भाउ नबुझेर तिमीलाई खोज्दै आउँदैछु म। भाउ त 104देखि 105 पनि पुग्छ मेरो, तर पनि किन्दिनँ।
के छ? ल अब भयो, छोडिदेऊ सबै कुरा।